दर्शकवृन्द, अहिले हामी काठमाडौँको वनस्थलीमा छौँ। यो क्षेत्र काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16मा पर्दछ। यो वडामा आज उपनिर्वाचन हुँदैछ। उपनिर्वाचनबाट आफ्ना जनप्रतिनिधि छान्नका लागि मतदाताहरू तयार छन्। अहिले हामी यो क्षेत्रको चर्चित सिद्धार्थ वनस्थली स्कुलमा भइरहेको यो मतदान केन्द्रमा छौँ। यहाँ मतदाताहरू आफ्नो जनप्रतिनिधि छान्नका लागि मतदान गरिरहेका छन्।
बिहान हाम्रो चाहिँ ठ्याक्कै 7:15बाट सुरु भएको हो। अहिलेसम्म हाम्रो क ख ग घ गरेर चारवटा केन्द्र छ सर। यहाँ करिब करिब चारवटा केन्द्रमा 100देखि 125सम्म प्रत्येकमा गरेर हाम्रो 600 चान्चुन चाहिँ अहिलेसम्मको अहिलेको आँकडा चाहिँ त्यति देखिएको छ। महिला पुरुष उत्साहजनक नै आइरहनु भएको छ र अलिकति बिहान अलिक चिसोको कारणले चाहिँ अलिकति बिहान अलि मतदाता कम आउनु भएको थियो। अब अहिले खानासाना खाएर अनि अहिले चाहिँ आइरहनु भएको छ। र अर्को कुरो फेरि अफिस जाने जो हुनुहुन्छ उहाँहरू अहिले खाना खाएर अफिस जाने बेला पसेर भोट हालेर जाने कोही हुनुहुन्छ, कोही चाहिँ फेरि अफिसबाट यसो बिदा लिएर आउनुहुन्छ। एकदम शान्तपूर्ण वातावरणमा छ। अब स्कुलले यहाँ एकदम मतदाता, मतदान अधिकृत, अब हजुर सुरक्षाकर्मी अनि हजुर सबैलाई चाहिँ हामीले समन्वय गरिरहेछौँ। केही पऱ्यो भने हामीलाई भन्नुहोस्, हामीले स्कुलले गर्नुपर्ने सहयोग सबै तपाईँहरूलाई रहन्छ।
2079 सालमा भएको स्थानीय तहको मुख्य निर्वाचनबाट निर्वाचित नेपाली कङ्ग्रेसका मुकुन्द रिजालको निधन भएपछि यो वडामा उपनिर्वाचन हुन लागेको हो। उपनिर्वाचनबाट योग्य र आफूलाई मनपर्ने जनप्रतिनिधि छान्नका लागि यो वडाका मतदाताहरू बिहानैदेखि मतदान गरिरहेका छन् र आफ्नो योग्य उम्मेदवार निर्वाचित हुनेमा विश्वस्त पनि छन्।
म कृष्णबहादुर आले मगर।
भोट हाल्नुभयो?
हालेँ मैले।
भोट हाल्दाखेरि सहज असहज के के रहेछ, के पाउनुभयो?
यसमा अहिले भोट हाल्दाखेरि यो वनस्थली एरियामा चाहिँ अलिक सहजै छ।
यसभन्दा अगाडि 2079 सालमा भएको चुनावमा भोट हाल्दाखेरि र यसपटकको उपनिर्वाचनमा भोट हाल्दाखेरि केही फरक अनुभव रह्यो हजुरको?
उसको मुख्य निर्वाचन र अहिले उपनिर्वाचनमा अलिकति धेरै फरक पाइयो। किन भन्दा यसमा अहिले यो बाहिरी एरिया पनि अलिकति फ्री छोडिदिएको र कुनै सेक्युरिटी चुनाव हो कि यो स्कुल हो कि जाँच हो केही त्यति अनुभव भएन। र अर्को कुरो भोट हाल्ने मान्छेहरूलाई पनि अहिले कर्मचारी भएको हुनाले यहाँ कर्मचारीलाई बाधा परेको हुनाले होला सायद कमै भोटरहरू कमै आइरहेको छ।
यो निर्वाचन अधिकृत, यो सुरक्षा, यो जुन स्कुलले दिनुभएको भवनहरूकोमा यहाँका जनताहरू चाहिँ बहुत खुसी छन्। यो शान्तपूर्ण वातावरणले यहाँ अहिले कसैले भोटर्सहरूलाई जुन आउने मान्छे भोट खसाल्न आउने मान्छे पनि निर्धक्कले आफ्नो तरिकाले ढुक्कले आउन सकिन्छ। यहाँको सुरक्षा व्यवस्था पनि राम्रो। यहाँको जुन निर्वाचन आयोगबाट खटिनुभएका सम्पूर्ण यो मतदान गराउन आउनुभएका मान्छेहरू पनि सबै यहाँका उयोहरू पनि पार्टी स्वतन्त्र सबैजना मान्छेहरू खुसी छन् उहाँहरू।
यति बेला हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको बागमती प्रदेशसभा संसदीय दलका नेता तथा पूर्व मन्त्री उद्धव थापा हुनुहुन्छ। यहाँको निर्वाचन गतिविधिलाई चाहिँ उहाँ नियालिराख्नु भएको छ र उहाँले यसरी यो मतदान केन्द्र अथवा चाहिँ यो मतदान स्थललाई नियालिरहँदा के पाउनुभयो, अर्थात् चाहिँ उहाँको पार्टीको उम्मेदवारले जित्ने सम्भावना के छ, यसबारेमा पनि थोरै कुराकानी गर्न गइरहेका छौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब यो काठमाडौँको वडा नम्बर 16मा जुन उपनिर्वाचन भइरहेको छ, यो उपनिर्वाचनको एउटा मतदान केन्द्र, मतदान स्थल सिद्धार्थ वनस्थली स्कुलको यो मतदान केन्द्रलाई तपाईँ अवलोकन गरिराख्नु भएको छ, नियालिराख्नु भएको छ, के पाउनुभयो समग्रमा भनिदिनुहोस् न।
यो यसपालिको यो उपनिर्वाचन हो। यो उपनिर्वाचन भनेको बाँकी अवधिको लागि भइराखेको छ। अनि यसमा एकजना सदस्य जित्नु हार्नु पार्टीलाई त्यत्रो ठुलो असर गर्ने कुरा होइन। अनि काङ्ग्रेस एमाले अहिले मिलेर सरकार चलाइराखेका छन्, उनीहरूलाई एउटा सदस्य जित्नु हार्नुसँग अर्थ राख्दैन, हामीलाई पनि खास अर्थ राख्दैन होला। तर अब काङ्ग्रेस एमाले मुलुक बिगाऱ्यो भने 34-35 वर्षसम्म उनीहरू नै सत्तामा पुग्ने। अहिले आम पिपुलले के भनिरहेछन् भने यसपटक हामी मत परिवर्तन गर्छौँ र यी नेताहरूलाई सुधार्नुपर्छ, सुध्रिनुपर्छ नेताहरू भन्ने छ। काङ्ग्रेस एमाले पनि भित्र गएर भोट चाहिँ परिवर्तन गर्दैछन्। हेर्दा ग्रुपमा बस्ने, झन्डा बोक्ने, आफ्नो पद जे छ त्यही गर्ने, किनभने भोलि अजनी हुन्छ, पजनी हुन्छ, यता सरुवा उता बढुवा, हरेक कुरामा संरक्षण उनीहरूले नै गर्नुपर्ने हुन्छ। अनि त्यो चाहिँ देखिन नचाहने, तर भित्री भोट परिवर्तन हुँदैछ। यो कुराको उदाहरण यसपालिको यो 16 नम्बरको चुनावले पनि देखाउँछ। हामीले चाहिँ एकदमै भित्रसँग बसेका छौँ। त्यसैले अब हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डासँग काठमाडौँका मान्छेहरू निकै नै चाहिँ नि आकर्षित भइरहेको अवस्था छ। हाम्रो एजेन्डा पनि हो, अरू पार्टी एकातिर हो, हाम्रो पार्टी अलग हो र दलको विकल्प दल हुन्छ होइन।
प्रजातन्त्रको विकल्प भने होइन, बहुदलीय व्यवस्था हुँदैन हो। त्यसैले अहिले चाहिँ काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी अथवा चाहिँ यो के भन्छ स्वतन्त्र भन्ने एउटा खेमा हो, त्यहाँ जानु भनेको एउटै कुरा हो। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीतिर मान्छेहरूको आकर्षण छ। भित्रसम्म पस्या छौँ हामीहरू र चाहिँ चुनाव प्रचार प्रसारमा म त सुरुदेखि यहीँ छु। म यही 8-2बाट निर्वाचित पनि भयो, नजिकै छ मेरो यो 7को 7मा पर्छ। त्यसैले यहाँ हामीले हेरिरहेको छौँ यसपटक राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव जित्दैछ।
निर्वाचन आयोगको विवरण अनुसार देशभरका विभिन्न 44 स्थानीय तहमा जनप्रतिनिधिको पद रिक्त रहेको छ। ती रिक्त पदहरूको पूर्तिका लागि आज मतदान भइरहेको छ। क्यामेरामा राजु थापाको साथमा कैलाश कठायत, वनस्थली, काठमाडौँ।